सरकारी अड्डामा लामा लाइन, झन्झटिलो प्रक्रिया अनि काममा ढिला सुस्ती। सोच्नुहोस् त, यस्तो समस्या हट्यो भने हाम्रो दैनिकी कति सजिलो हुन्थ्यो होला। हो, यस्तै सुधारका कुराले हाम्रो जीवनमा सिधा असर पार्छ। आउनुहोस्, आज यसबारेमै चर्चा गरौँ। सरकारले 100 बुँदे सुधारको एउटा लामो सूची अघि सारेको छ। अब त्यो सबै एकैपटक हेर्दा अलि जटिल हुन सक्छ। त्यसैले आज हामी त्यसैमाथि छानिएका 20वटा मुख्य र महत्त्वपूर्ण बुँदामा मात्र कुरा गर्नेछौँ। कुरा बुझ्न सजिलो होस् भनेर हामीले यी 20 बुँदालाई 6वटा समूहमा राखेका छौँ। हामी स्वास्थ्य सेवाबाट सुरु गर्नेछौँ, अनि शिक्षा, त्यसपछि यातायात र सुरक्षाको कुरा आउँछ, अनि डिजिटल सरकार, शासन र पारदर्शिता र अन्त्यमा आर्थिक तथा सामाजिक सुरक्षाको बारेमा पनि हेर्नेछौँ। ल, अब सुरु गरौँ स्वास्थ्य सेवा सुधारबाट। आखिर स्वस्थ नागरिक नै देशको सम्पत्ति हो, होइन त? हेरौँ यी सुधारले आम मानिसको पहुँच र उपचारको गुणस्तर कसरी बढाउँछ। स्वास्थ्यमा चारवटा मुख्य कामको कुरा छ। पहिलो, अब हरेक अस्पतालले 10% बेड गरिबका लागि निशुल्क राख्नुपर्नेछ। यसले उपचारमा पहुँच बढाउँछ। दोस्रो, सरकारी अस्पतालभित्रै सस्तो औषधि पसल खुल्नेछन्, जसले औषधिको खर्च घटाउँछ। तेस्रो, आपतकालीन सेवाका लागि एयर एम्बुलेन्स र जलेका बिरामीका लागि विशेष वार्ड बन्नेछन्। र चौथो, अस्पतालको सरसफाइमा कडा निगरानी हुनेछ, जसले गर्दा उपचारको गुणस्तर बढ्छ। स्वास्थ्यपछि अब शिक्षाको कुरा गरौँ। यहाँको मुख्य जोड चाहिँ विद्यार्थीहरूलाई केन्द्रमा राखेर प्रणाली सुधार्ने देखिन्छ। शिक्षामा तीनवटा सुधारको प्रस्ताव छ। पहिलो, स्कुल र कलेजमा राजनीतिक हस्तक्षेप घटाइनेछ, जसले गर्दा विद्यार्थीको प्रतिनिधित्व व्यवस्थित हुन्छ। अर्को, विश्वविद्यालयको रिजल्ट समयमै आउनेछ। यसले विद्यार्थीको तनाव र अनिश्चितता कम गर्छ। अनि कक्षा 5 सम्म परीक्षाको बोझ हटाइनेछ, ताकि केटाकेटीले रमाइलो गर्दै सिक्न पाउन्।
अब लागौं यातायात र सार्वजनिक सुरक्षातर्फ। हाम्रो यात्रा कति सुरक्षित छ, हामी आफ्नो सहरमा कति सुरक्षित महसुस गर्छौं, यो सबैका लागि महत्त्वपूर्ण कुरा हो।
यसमा चारवटा मुख्य सुधार छन्। महिलाका लागि सुरक्षित यातायात सेवा थपिनेछ, जसले गर्दा उहाँहरूको यात्रा सुरक्षित हुन्छ। गाडीहरूमा सीसीटीभी र राइड सेयरिङ एपमा एसओएस बटन अनिवार्य हुनेछ। यसले हिंसा रोक्न सिधै मद्दत गर्छ। हुलाक सेवा अब सरकारी कुरियर बन्नेछ, जसले पासपोर्ट जस्ता जरुरी कागजपत्र घरमै पुर्याइदिन्छ। अनि सहरभरि सीसीटीभी र ट्राफिक व्यवस्था सुधार गरेर सहरी क्षेत्रलाई थप सुरक्षित बनाइनेछ।
अब कुरा गरौँ डिजिटल सरकारको। यसको लक्ष्य हो सरकारी सेवाहरू तपाईको औँलाको टुप्पोमा ल्याउनु। यसका लागि चारवटा कदम छन्। पहिलो, एउटै डिजिटल प्लेटफर्म बन्नेछ, जहाँ एकपटक डाटा भरेपछि सबै सरकारी काममा प्रयोग हुन्छ। दोस्रो, नागरिक एपमा थप सेवाहरू आउनेछन्, जसले गर्दा कार्यालय धाइरहनु पर्दैन। तेस्रो, पासपोर्ट र लाइसेन्स जस्ता सेवाहरू पूर्ण रूपमा डिजिटल हुनेछन्, मतलब लामो लाइन, दलाल र ढिलासुस्तीको अन्त्य। अनि चौथो र सबैभन्दा महत्त्वपूर्ण कुरा, नागरिकको डाटा सुरक्षित राख्न बलियो साइबर सुरक्षा अपनाइनेछ।
अब कुरा गरौँ शासन र पारदर्शिताको। यसको मुख्य लक्ष्य भनेको प्रशासनलाई थप जवाफदेही र प्रभावकारी बनाउनु हो। यसमा पनि चारवटा मुख्य काम छन्। पहिलो, नतिजामा आधारित शासन प्रणाली लागू हुनेछ, जसले मन्त्रालयलाई आफ्नो कामप्रति जवाफदेही बनाउँछ। दोस्रो, ठूला पदका कर्मचारीको सम्पत्ति छानबिन पारदर्शी हुनेछ, जसले भ्रष्टाचार रोक्न मद्दत गर्छ। तेस्रो, प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गरिनेछ। यसले कर्मचारीको काम गर्ने क्षमता र निष्पक्षता बढाउँछ। अनि चौथो, मन्त्रालयको संख्या घटाएर सरकारलाई छरितो बनाइनेछ, जसले अनावश्यक खर्च घटाउँछ।
अब हाम्रो अन्तिम खण्डमा जाउँ, आर्थिक र सामाजिक सुरक्षा। यसले आम नागरिकको आर्थिक हितको रक्षा कसरी गर्ने भन्नेमा ध्यान दिन्छ।
यहाँ दुईवटा महत्त्वपूर्ण कुरा छन्। पहिलो, सहकारीमा पैसा डुबेका साना बचतकर्ताको रकम फिर्ता गर्ने प्रक्रिया सुरु गरिनेछ। यसले वित्तीय प्रणालीमा विश्वास जगाउँछ। दोस्रो, किसानहरूका लागि उनीहरूलाई बजारको जोखिमबाट बचाउन कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य तोकिनेछ।
समग्रमा हेर्दा यी 20वटा कामले राम्रो सेवा, सुरक्षा र पारदर्शिताको लागि एउटा बलियो जग बसाल्छन्। यो नियमको सूची मात्र होइन, एउटा राम्रो प्रणाली बनाउने योजना हो।
त हामीले यी 20वटा महत्त्वपूर्ण सुधारका कामहरू हेर्यौं, सबै उत्तिकै जरुरी देखिन्छन्। तर सोच्नुहोस् त, यदि सुरुमा 3वटा मात्र काम गर्नु पर्यो भने कुन चाहिँ काम पहिला गर्नु पर्ला? कुन 3 कामले सबैभन्दा छिटो र ठूलो परिवर्तन ल्याउला?
यो भिडियो रिइन्भेन्ट नेपालले कम्पाइल गरेको हो।
हामीले सुरु गरेका छौँ डिजिटली, इकोनोमिकली र सोसियली विश्वस्तरीय नेपालको पुनःकल्पना र पुनर्निर्माण गर्ने अभियान। हामीसँग जोडिन नबिर्सनुहोला। धन्यवाद।